विजयादशमी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा थापी मनाइँदै टीकाको उत्तम साइत बिहान 8:45 बजे। संविधान मार्फत प्राप्त राजनैतिक उपलब्धिको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माणमा अग्रसर हुन राष्ट्रपति भण्डारीको आग्रह। प्रधानमन्त्री दाहाल भन्नुहुन्छ, एकता, सहकार्य र विविधताको आत्मसातीकरणले चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। विदेशी शक्तिलाई आफू नेतृत्वको काम मन नपरेर सरकार परिवर्तन गराएको एमाले अध्यक्ष ओलीको आरोप। भूकम्पपछिको पुनर्निर्माणमा पुर्याएको सहयोगप्रति अन्तर्राष्ट्रिय दात्री निकायलाई परराष्ट्र मन्त्री महतको धन्यवाद। अर्थशास्त्रतर्फ यस वर्षको नोबेल पुरस्कार संयुक्त रूपमा बेलायत र फिनल्यान्डका अर्थशास्त्रीलाई दिइने। र आइसिसी महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौटमा नेपालले अहिले केही बेरमा चीनसँग प्रतिस्पर्धा गर्दै लगातार दुई खेलमा पराजित नेपाल उच्च दबावमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
आश्विन शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापी मनाइँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज देवी विसर्जनको साइत बिहान 8:25 रहेको जनाएको छ। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नेका लागि पनि 8:45 उत्तम साइत रहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले बताउनुभयो। विजया दशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन साइत खोज्नु नपर्ने पनि उहाँले जानकारी दिनुभयो। आज मान्यजनबाट दुर्गाको प्रसादका स्वरूप टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका लागि वैदिक विधिपूर्वक राखिएको जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी आज मान्यजनबाट टीका र प्रसाद लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीकका रूपमा मानिने विजया दशमी बडा दशैंकै सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। त्रेता युगमा आजैका दिन भगवान रामले असत्यको प्रतीकको रूपमा लिएका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। दशैं घर तथा पूजा कोठामा विधिपूर्वक राखिएको जमरा आजैका दिन देवी पूजा विसर्जन गरी निकालेपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मानिसनबाट नवदुर्गा भवानीको प्रसादका रूपमा टीका र जमरा लगाइन्छ।
यसैबीच हिन्दूहरूको महान पर्व शुभ विजयादशमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिनुभएको छ। राष्ट्रपतिले बडा दशैं, तिहार, नेपाल सम्बत र छठको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिका लागि कामना गर्नुभएको छ। राष्ट्रपतिको सन्देशमा भनिएको छ, अनेकतामा एकता र सबै जात जाति र धर्मावलम्बीहरूको साझा फुलबारीका प्रतीकको रूपमा रहेका हाम्रा चाडपर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई आपसमा गाँसेर सामाजिक सद्भाव, राष्ट्रिय एकता र नेपालीको साझा पहिचान कायम गर्न महत्त्वपूर्ण योगदान कायम गरेका छन्। विभिन्न धर्मावलम्बीका विशिष्ट परम्पराहरू सांस्कृतिक धरोहर र सहिष्णुताका रूपमा रहेका छन्। विशेष गरी यो पर्वले हिमाल पहाड तराईमा रहेका विभिन्न जात जाति, भाषा र धर्ममा रहेका नेपाली बीच आपसी भातृत्व कायम गर्न मिलोस् भन्ने पनि राष्ट्रपतिको शुभकामना सन्देशमा उल्लेख छ। राष्ट्रपतिले दिएको सन्देशमा भनिएको छ, नेपालको संविधान मार्फत प्राप्त राजनीतिक, संवैधानिक एवं सामाजिक उपलब्धिहरूको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माणको अभियानमा अघि बढ्न सकौं। शक्ति स्वरूपा दुर्गा भवानीले हामी सबैलाई सद्विचार र व्यवहारमा अग्रसर हुन आशिष दिउन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले दशैंको शुभकामना दिँदै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुभएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण एक सुन्दर र बहुविविधतापूर्ण राष्ट्र रहेको चर्चा गर्दै प्रधानमन्त्री दाहालले विजयादशमी, तिहार, नेपाल संवत, छठ, लोसार जस्ता पर्वहरूका आफ्नै पृष्ठभूमि, मौलिकता र मूल्यहरू रहेको उल्लेख गर्नुभएको छ। उहाँको सन्देशमा भनिएको छ, विविधतायुक्त विशेषताहरू बीचको एकता हाम्रो मौलिक आयाम हो र सबै जाति, भाषा, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास गर्नु हाम्रो दायित्व पनि हो। प्रधानमन्त्रीले दशैं लगायतका हाम्रा सांस्कृतिक पर्वले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको बताउँदै सन्देशमा यसलाई विकसित तुल्याएर राष्ट्रिय एकता हासिल गर्दै समृद्धि र सामाजिक परिवर्तनलाई संस्थागत गर्नु आजको हाम्रो कार्यभार रहेको उल्लेख गर्नुभएको छ। नेपाल यति बेला लामो राजनैतिक परिवर्तनबाट प्राप्त गणतन्त्र, संघीयता, समावेशिता, सामाजिक न्याय सम्बन्धी प्रगतिशील चरित्र बोकेको संविधानको स्वीकार्यता बढाएर संविधानको कार्यान्वयन गर्ने चरणमा रहेको बताउँदै उहाँले सन्देशमा भन्नुभएको छ, राजनैतिक र सामाजिक परिवर्तन प्राप्तिका लागि हामीले जुन बलिदानी र एकताको प्रदर्शन गर्यौं, आन्तरिक राष्ट्रियता बलियो पार्दै संविधान कार्यान्वयन गर्न त्यस्तै एकता र सहकार्य हाम्रा लागि अनिवार्य भएको छ। प्रधानमन्त्रीले भूकम्पको पुनर्निर्माण र राष्ट्रिय नवनिर्माण पनि मुलुकको सामु चुनौतीपूर्ण अवसरका रूपमा उभिएको उल्लेख गर्दै एकता, सहकार्य र विविधताको आत्मसातीकरणले चुनौतीलाई अवसरमा बदल्न सकिने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले भन्नुभएको छ, त्यसका लागि दशैं लगायतका सांस्कृतिक पर्वहरूको भावनात्मक भूमिका महत्वपूर्ण रहेको तथ्य हामीले बिर्सन मिल्दैन।
यस्तै कंग्रेस सभापति शेरबहादुर देउवाले पनि विजयादशमीको अवसरमा शुभकामना दिनुभएको छ। सभापति देउवाले एकता, मेलमिलाप र सद्भावका रूपमा मनाइने विजयादशमी पर्वले दलहरूबीच रहेका मतभेदहरू बिर्सेर देशको हितमा हुने गरी अघि बढ्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले सबै राजनीतिक दल तथा जिम्मेवार निकायले आफ्ना दलगत स्वार्थ त्यागेर मुलुकको विकासका लागि संविधान कार्यान्वयनमा लाग्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले संविधान समय, परिस्थिति, आवश्यकता र जनचाहना अनुसार संशोधन गर्न सकिने भन्दै विद्यमान समस्याको शान्तिपूर्ण ढंगबाट आपसी सद्भाव र एकताका आधारमा समाधानका लागि जिम्मेवारीपूर्वक अग्रसर हुन सबैलाई आह्वान गर्नुभएको छ।
पूर्वी नेपालमा बसोबास गर्ने लोपोन्मुख सन्थाल जातिलाई आफ्नो कला र संस्कृति जोगाउन दशैं मुख्य माध्यम बन्दै आएको छ। न्यून संख्यामा रहेका सन्थाल जातिका महिला वृद्ध वृद्धादेखि युवा युवतीसम्म आफ्नो संस्कार र संस्कृति जोगाउन लागि परेका छन्। झापा र मोरङका विभिन्न स्थानमा बसोबास गर्ने उनीहरू दशैंको समयमा आयोजना हुने विभिन्न कार्यक्रम गरी आफ्नो संस्कृतिको जगेर्ना गर्दैछन्।
सांस्कृतिक वेशभूषा र बाजागाजासहित देखाइने सन्थाल नाच दशैंका बेला पूर्वका विभिन्न स्थानमा लाग्ने मेलाको मुख्य आकर्षण बन्ने गरेको छ। आफ्नै परम्परागत लुगामा सजिँदै उनीहरू आफ्नो संस्कृति मात्र बचाइरहेका छैनन्, वेशभूषा र बाजागाजाको जोहो गर्न समेत हिन्दूहरूको महान पर्वमा व्यस्त देखिन्छन्। झापा राजगढका लुखीराम किस्कु।
पुर्खाहरूले गरेको नियमहरू अब जोगाइरहेका छौँ। नाच्न नआउँदा फेरि पनि नाचौँ नाचौँ लागिहाल्छ। जस्तो हामीलाई चाहिँ अब यो पुर्खाहरूले गरेको कामहरू अनि मेला जस्तो अब यस्तो चाडपर्व आयो, त्यो नगरे त हामीलाई कस्तो खै दसैँ जस्तो पनि लागेन हौ, हामीलाई जस्तो त्यस्तो लाग्छ।
विवाह तथा अन्य शुभ कार्यमा पनि उनीहरू आफ्नो सांस्कृतिक नाचलाई विशेष महत्त्व दिन्छन्। दशैंमा आयोजना हुने मेला तथा महोत्सवमा सन्थाल नाचलाई प्रतियोगिताकै रूपमा सञ्चालन गरेको पाइन्छ। वर्षेनी आयोजना हुने सो प्रतियोगिताले झापा र मोरङमा मात्र होइन, मुलुकका अन्य जिल्लामा समेत पाउने चर्चाले आफ्नो परम्परा धानेको किस्कुको बुझाइ छ।
साथै हाम्रो एउटा गुरु हुन्छ कि त्यस दिनदेखि अब यहाँ जाउँ भने उहाँले नै गर्नुहुन्छ। अब नयाँ बाजाहरू ल्याएर चाहिँ नाच्ने क्रममा हामी छौँ।
हरेक धर्म र सांस्कृतिक आस्थाका व्यक्ति तथा समाजमा आफ्ना मूल्य मान्यता र सांस्कृतिक पक्षहरू मासिँदै गए पनि यो समुदायको सांस्कृतिक मान्यता भने पछिल्ला दिनहरूमा थप बढ्दै गएको छ। झापाका स्थानीय अगुवा एवं बुद्धिजीवी भगीरथ पोद्दार।
यो सन्थाल नाच झापाको आदितम नाचहरूमध्ये एउटा प्रमुख सांस्कृतिक नाच हो र यो नाचको सबभन्दा ठुलो विशेषता चाहिँ के हो भनेदेखि पहिलो कुरा यो नाचले नै झापाको पूर्वी क्षेत्रमा सन्थालहरूको संस्कृतिलाई झल्काउँछ र यस्तो संस्कृति जसलाई सप्रेम सबै वर्गका सबै उमेरका मान्छेहरूले अँगालेको र आजकल त यस्तो पनि भएछ यो सन्थाल नाच त अरू जाति र समुदायको लागि पनि आकर्षणको केन्द्र भएको छ।
आफ्नो समुदायको परम्परा धान्न युवा पुस्ता समेत अग्रसर देखिएको र यसलाई अन्य समुदायले समेत सहयोग गर्ने गरेको पोदारको भनाइ छ।
सांस्कृतिक जगेर्नाको आन्दोलनसँगै सन्थाल जातिको यो संस्कृतिलाई जोगाउन चाहिँ अरू समुदायहरूले पनि अहिले आएर टेवा पुर्याउने काममा लागेका छन्। तथापि विगतको एउटा ठुलो समय जसमा यो संस्कृतिले संरक्षण पाएन र सन्थालहरूले आफैले जोगाए, आफू खान लाउन, आफूसँग खान लाउन र दसैँ मान्न अवस्था नरहे पनि सन्थालहरूले यसलाई जगेर्ना गरेर आफ्नो दुःखको छाक टारेर पनि यो संस्कृतिलाई जोगाउने जुन काम गरे, यता आएर यो केही समयदेखि के देखिएको छ भने समाजका अरू पनि सामाजिक व्यक्तित्वहरू र सामाजिक संस्थाहरूले यो संस्कृतिलाई जोगाउन आफ्नो दायित्व ठानेका छन्।
झापा र मोरङका विभिन्न स्थानमा लाग्ने मेला तथा महोत्सवमा नेपालका मात्र नभई छिमेकी भारतको बिहार र पश्चिम बंगालका टोलीले पनि सहभागिता जनाउने गरेका छन्।
आफ्नो संस्कार र संस्कृतिको प्रवर्धनका लागि सन्थाल समुदायका युवाले देखाएको अग्रसरता चार वर्ण 36 जातको साझा फुलबारी नेपालमा अनुकरणीय छ। उनीहरूको यो अग्रसरता संस्कृति हाम्रो सम्पदा हो भन्ने राम्रो नजिर बन्न सक्छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिलाई आफू नेतृत्वको सरकारको काम मन नपरेर सरकार परिवर्तनको खेल रचिएको बताउनु भएको छ। अध्यक्ष ओलीले आफूले देश र जनताका लागि राम्रो काम गरेकाले उनीहरूलाई मन नपरेर सरकार परिवर्तनको खेल भएको उल्लेख गर्नुभयो। दशैंका लागि गृह जिल्ला झापा पुगेका ओलीले चन्द्रगढीमा हिजो आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा चाडपर्वको मुखमा कसैको टिप्पणी गर्न नचाहेको भन्दै आफू नेतृत्वको सरकारले गरेको कामको भने खुलेर प्रशंसा गर्नुभयो। फरक प्रसङ्गमा उहाँले देशको विकास, समृद्धि र प्रगतिका लागि प्रविधिको ठूलो भूमिका हुने उल्लेख गर्नुभयो।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले आतंकवाद, धार्मिक अतिवाद, हिंसात्मक गतिविधि र संस्थागत अपराध जस्ता क्रियाकलापमा एसियाली क्षेत्रमा पनि एक प्रमुख चुनौतीका रूपमा देखिएको बताउनु भएको छ। एसियन कोअपरेसन डायलग एसियाली मञ्चको दोस्रो सम्मेलनलाई हिजो थाइल्याण्डको ब्याङ्ककमा सम्बोधन गर्दै उहाँले भन्नुभयो, यी चुनौतीलाई मानवता विरुद्धका अपराधका रूपमा लिएर यसको नियन्त्रणका लागि सामूहिक प्रयास गरिनुपर्दछ। मन्त्री महतले एसियाली क्षेत्रमा मानवीय विकासका कैयौं सम्भावना हुँदाहुँदै पनि यातायातको कमजोर संरचना, सडक मार्गले सम्पूर्ण एसियालाई जोड्न नसक्नु, पूर्वाधार विकासमा कमी र प्रविधिको हस्तान्तरणमा समेत कमीका कारण एसियाली क्षेत्र पछाडि पर्नु परेको उल्लेख गर्दै एसियाको विकासका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो। समृद्ध एसियाका लागि कैयौं सम्भावनाहरू रहेको तर्फ एसियाली नेताहरूको ध्यानाकर्षण गराउँदै सम्बोधनमा महतले थप्नुभयो, ठोस नीति र कार्ययोजनाका साथ अगाडि बढ्न सके एसियालाई अरू संसारसँग समृद्ध एसियाका रूपमा जोड्न सकिन्छ। मन्त्री महतले नेपाल यतिखेर विनाशकारी भूकम्प पछिको पुनर्निर्माणको चरणमा रहेको बताउँदै यसका लागि नेपालप्रति गरेको सहयोगका लागि विश्व समुदायलाई धन्यवाद ज्ञापन गर्नुभयो। नयाँ संविधानको कार्यान्वयनसँगै नेपालले संसदीय, संघीय लगायतका संरचनाहरूको निर्वाचनका लागि तयारी गरिरहेको बताउँदै उहाँले संविधानको प्रभावकारी कार्यान्वयनसँगै नेपालले आर्थिक विकासको अभियान थाल्ने चरणमा रहेको विचार व्यक्त गर्नुभयो। एसियाका 34 देशको सहभागिता रहेको सो सम्मेलन ब्याङ्कक घोषणापत्र जारी गर्दै गैराती सम्पन्न भएको छ। गत आइतबारदेखि ब्याङ्ककमा सुरु सम्मेलनमा एसियाका नेताहरूले सम्बोधन गरेका थिए।
उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा अमेरिकामा भएको विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी भएर हिजो स्वदेश फर्कनु भएको छ। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री महराले नेपालको विकास र भूकम्पपछिको पुनर्निर्माणको विषयमा आफूले सम्बोधन गरेको बताउनुभयो। दात्री निकायले नेपाल सरकारले भूकम्प पीडितलाई घर बनाउन दिने भनिएको थप 1 लाख रुपियाँ वितरण गर्ने प्रणालीका विषयमा जिज्ञासा राखेको मन्त्री महराको भनाइ थियो। उहाँले भूकम्पपछिको पुनर्निर्माणको प्रगतिको अवस्थाबारे जानकारी गराई थप सहयोगका लागि आह्वान गरिएको उल्लेख गर्नुभयो। बैठकमा नेपालको तर्फबाट नेतृत्व गर्दै मन्त्री महरा नेतृत्वको टोली गत मंगलबार अमेरिका उडेको थियो। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा विश्वका 179 मुलुकका प्रतिनिधि सहभागी भएको महराले जानकारी दिनुभयो।
नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 4 गतेका लागि बोलाएको छ। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने बैठकमा समसामयिक राजनैतिक विषयमा छलफल हुने कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यस्तै विभाग गठन, स्थानीय तहको विषय, सरकारको काम कारबाहीको विषय पनि छलफल हुने पौडेलको भनाइ छ। बैठकमा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनको विषयले प्रवेश पाउने बताइएको छ। गत फागुनमा 13औं महाधिवेशन भए पनि उपसभापति, एक महामन्त्री तथा सभापतिले मनोनयित गर्ने केही केन्द्रीय सदस्य मनोनयन हुन बाँकी छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव क्यान्सर मुक्त हुनुभएको छ। अमेरिकाको डेट्रोइट स्थित एक अस्पतालमा उपचाररत डाक्टर यादव क्यान्सरबाट खतरा मुक्त भए पनि चिकित्सकको निगरानीमा रहनुभएको उहाँको परिवारले जनाएको छ। डाक्टर मणि मेनन नेतृत्वको 4 सदस्यीय टोलीले गत सोमबार उहाँको प्रोस्टेटको सफल शल्यक्रिया गरेको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दशैं सुरु भएसँगै बजारमा अस्ट्रिचको मासुको माग बढेको छ। देशका मुख्य बजारहरूमा उपलब्ध भएपछि योपालिको दशैंमा उपभोक्ताले खसी, बोका, भेडा, च्याङ्रा र कुखुरासँगै विश्वकै महँगो अस्ट्रिचको मासुको समेत स्वाद चाख्न पाउने भएका छन्।
यो पालिको दशैं तिहारलाई लक्षित गर्दै अस्ट्रिच नेपाल प्रालीले 2000 टन अस्ट्रिचको मासु बजारमा ल्याएको छ। अस्ट्रिच नेपाल प्रालीका सञ्चालक सीपी शर्मा।
फेस्टिभ विथ अस्ट्रिच भन्ने नाराका साथ हामीले यो पालिको दसैँमा प्राइस पनि मोस्ट कम्पिटेटिभ प्राइस निकालिसकेका छौँ। काठमाडौँ जस्तो बजारमा 890 रुपियाँमा विथ बोनमा खसीको मासु पर किलोग्राम आइसकेको अवस्था छ र एभाइलेबल पनि धेरै ठाउँ बनाइसकेको छ। भने बोनलेसमा हिजो 1700 परिराखेको मासुलाई 1490मा बोनलेस निकालिरहेको छ। यो दसैँलाई, तिहारलाई र छठसम्मको लागि भनेर हामी तिजबाट पनि सुरु गरिसकेका छौँ। राम्रो रेस्पोन्स पनि छ।
अस्ट्रिचको मासु खसी सरह रस बनाएर, ग्रेभी बनाएर वा फ्राई गरेर पनि खान सकिन्छ। खसी वा कुखुरा भन्दा कम पकाएर पाक्ने भएकाले पकाउन सजिलो छ। कोलेस्ट्रोल र बोसो कम हुने, भिटामिन र ओमेगा तत्व प्रचुर मात्रामा पाइने अस्ट्रिचको मासु उपभोक्ताका लागि उपयोगी छ। मासु विज्ञान प्रयोगशालाको मापदण्ड अनुसार पालन पोषण र वध गरेर परीक्षणपछि मात्रै बजारमा ल्याइने भएकाले उपभोक्ताहरूले निर्धक्क भएर खान सक्ने पशु चिकित्सकहरूको दावी छ। वरिष्ठ पशु चिकित्सक रामबहादुर कार्की।
मासु बनाउने जुन विधिहरू छन् त्यो अनुसार बनाएर मात्रै हामीले बजारमा पठाउँछौँ। जस्तो अहिले काटिरहेको छ, काट्दा काट्दैको मासु हामी बजार पठाउँदैनौँ। त्यसलाई पूर्ण रूपमा तन्तुलाई मासु बनाउन जुन प्रक्रिया पुर्याउनु पर्ने हो त्यो पुर्याएर पठाएको हुनाले ढुक्क भए हुन्छ।
विश्वकै बहुमूल्य र बहुउपयोगी मानिने अस्ट्रिचको मासु विश्व बजारमा प्रति किलो झण्डै 6500 रुपियाँ छ। दशैंका लागि नेपालमा भने हाड भएको मासु प्रति किलो 850 र हाड नभएको 1400 रुपियाँ प्रति किलोमा बेचिएको छ। स्वस्थकर र उपयोगी भएकाले केही महँगो भए पनि मासुका लागि अस्ट्रिच प्रयोग गर्ने नेपाली उपभोक्ताहरू बढ्दै गएका छन्। 25 देखि 35 डिग्री तापक्रममा बस्न रुचाउने अस्ट्रिच चरा 50 डिग्रीदेखि 0 डिग्री सेल्सियस तापक्रमसम्ममा पनि बस्न र हुर्कन सक्छ। अस्ट्रिचलाई नेपालको हिमालदेखि पहाड र तराईसम्म व्यावसायिक रूपमा पाल्ने हो भने किसानको आम्दानी बढाउन र मासुको परनिर्भरता घटाउन सकिनेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल।
दशैंमा झण्डै 100% फलफूल र तरकारी चीन र भारतबाट नेपाल भित्रिएको छ। मुलुकका केही स्थानबाट थोरै मात्रामा तरकारी र केरा आए पनि अन्य फलफूलहरू सबै छिमेकी मुलुकबाट आएको व्यवसायीहरू बताउँछन्। नेपाली किसानले व्यावसायिक फलफूल र तरकारी खेती सुरु गरे पनि अपुगका कारण भारतीय तरकारीको ठूलो हिस्सालाई विस्थापित गर्न नसकेको कृषि उपज थोक बजार सञ्चालक समितिले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2016 को नोबेल पुरस्कारको अर्थशास्त्रतर्फको पुरस्कारबाट दुई अर्थशास्त्रीलाई दिने घोषणा गरिएको छ। कामको सम्झौता सम्बन्धी सिद्धान्तका लागि बेलायतका ओलिभर हार्ट र फिनल्यान्डका बेङ होमस्ट्रोकलाई दिने नोबेल कमिटिले सार्वजनिक गरेको हो। दुवैजनाले पुरस्कार स्वरूप 7 लाख पाउन्ड स्टर्लिङ भन्दा बढी रकम प्राप्त गर्नेछन्। सार्वजनिक सेवाका कर्मचारीलाई दिने सेवा सुविधा निश्चित तलबमा वा कामका आधारमा दिने विषयमा पनि दुईको अनुसन्धान उल्लेख गरिएको छ। कामका लागि व्यापारिक प्रतिष्ठानले गर्ने सम्झौता र सुविधाबारे अनुसन्धान गरिएको बीबीसीले उल्लेख गरेको छ। नोबेल पुरस्कार विजेता होमस्ट्रङ अमेरिकाको म्यासाचुसेट्स विश्वविद्यालयमा र हार्ट हार्वर्ड विश्वविद्यालयमा प्राध्यापन गर्छन्। अमेरिकाका नागरिकता लिएका यी दुई अर्थशास्त्री सहित 76 जनाले अहिलेसम्म नोबेल पुरस्कार प्राप्त गरेका छन्।
अब खेल प्रसङ्ग। आइसिसी महिला विश्वकप 2017 को एसियाली छनौटमा नेपालले आज चीनसँग प्रतिस्पर्धा गर्दैछ। हङकङको कोउलुन क्रिकेट क्लबको मैदानमा अहिले केही बेरमा टस हुनेछ। खेल नेपाली समयअनुसार 7:15 बजे सुरु हुनेछ। यसअघिका दुवै खेलमा पराजित नेपालका लागि छनौट सम्भावना कमजोर बन्दै गएको छ। यद्यपि बाँकी खेलमा जित निकाल्न सके विश्व छनौट खेल्ने सम्भावना भने कायमै रहनेछ। यसअघि हिजो नेपाल थाइल्यान्डसँग 3 विकेटले पराजित भएको थियो। डबल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको आफ्नो पहिलो खेलमा समेत नेपाल हङकङसँग पराजित भएको थियो। आयोजक हङकङ र थाइल्यान्डले समान दुई खेलमा जित निकाल्दै 4 अङ्क जोडेका छन्। हिजो भएको अर्को खेलमा हङकङले चीनलाई 40 रनले पराजित गरेको थियो। पहिलो खेलमा थाइल्यान्डसँग पराजित चीनले समेत अङ्क जोड्न सकेको छैन।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वका केही स्थान र पश्चिमी उच्च पहाडी भेगमा भने आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। पूर्वका केही क्षेत्रमा वर्षा समेत हुन सक्नेछ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त भरे 5:39 हुनेछ।
हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले बिहान 8 बजे हुनेछ। दिवा अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।